ठोकेर सिटी मार्यो चोर औँला टोकेर।
यसले साह्रो गाउँछ।
गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
गोर्खे खुकुरी। सेवा। नमस्ते है, गुड मर्निङ सबैलाई। आजको 2081 जेठ 26 गतेको शनिबार एकदमै बृहत कार्यक्रम हुने भएको छ। उपस्थिति भाइ बहिनीहरूको एकदमै आज सघन उपस्थिति छ। तपाईँहरूलाई म एक झलक देखाउने छु, त्यस पछाडि हाम्रो कार्यक्रम सञ्चालकज्यूले आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। कार्यक्रममा सहभागी हुनका लागि पनि उपस्थित भइसक्नु भएको छ।
आज मिति 2081 साल 2 महिना 26 गतेको दिन यस साकेला बाल क्लबमा उपस्थित हुनुभएका साथीहरूलाई मेरो हार्दिक नमस्कार छ। अब कविता वाचन गर्नका लागि आउँदै हुनुहुन्छ श्री झरना राई। तालीले स्वागत गर्नुहोला।
ताली चाहिँ मजाले बजाउने ल सबैको पालाबाट।
ताली बजाउनु नलाग्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू र मेरो सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार।
अलिक साह्रो
आज भन्न गइरहेको छु कविताको शीर्षक रहेको छ नेपाली हाम्रो श्रम र सिप। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
अब यसपछि आउँदै हुनुहुन्छ कविता वाचनका लागि आकृति राई। तालीले स्वागत गर्नुहोला।
व्यावसायिकको टेलिभिजनको नाम र दाम कमाए झैँ मेरो कविता पनि मेरो मातृभूमिको नाङ्गो कथा बेचेर मलाई सेलिब्रेटी बनाइरहेको छ। मेरो देशको वृक्षदल प्रकृतिले उघारेर बाल क्लब गरी बच्छ। यो वीरता मात्र कथा हो। धन्यवाद। यस्तो झुट पनि नहोस् जीवनको प्रारम्भ र नहोस् झुटै अन्त्य पनि। कसरी टुटेर गयो जीवनको लय, कसरी छलेर गयो मैले बाँच्ने आयुले पनि। निशब्द छु यति बेला, के मैले बाँचेको संसार झुटो थियो? मैले फेर्ने प्रत्येक सासहरू बहने बतास झुट थियो? के मेरा आँगनमा फुलेका फुलहरू पनि झुटा थिए?
म यस सभाका सभापति महोदय, विशेष अतिथि, प्रमुख अतिथिज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, आज मिति 2081 साल 2 महिना 26 गते हुन गइरहेको कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी छु। म आज कविता भन्न गइरहेको छु। कविता
को शीर्षक के छ?
के समयको महत्त्व।
के ल, समयको महत्त्व। ल
समयको महत्त्व चिनौ, महत्त्व चिनौ, के काम गर्ने अहिले नै भनिदियो समयमा काम। समयमा काम गरौँ सबैले, राम्रो चल्छ नाम।
कविताको शीर्षक छ मातृभूमिको आवाज। मधेस सिंह महु चन्द्र सूर्य, म भेष तिम्रो म छैनन् पराई, सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। धन्यवाद।
मधेस सिंहो महु चन्द्र सूर्य, म भेष तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला फुललाई सिँगार्न आओ श्रमले मलाई।
आउँदै हुनुहुन्छ
भर्खर तिमीहरू चाहिँ नि किन ढिलो? काम पनि भ्यायो क्या घरमा?
यता भर्खर छ है हाम्रो विनिता। सुरुमा आएर चाहिँ भाइ बहिनीलाई यहाँ यसो गर्ने उसो गर्ने भन्नुपर्ने। विनिता र रेजिना चाहिँ यहाँ भाइ बहिनी आफैले सक्ने बेलामा आइपुगिरहेछ दुईजना। अर्को हप्तादेखि अलिक अगाडि आएर सिक्ने क्या हौ, त्यसरी कार्यक्रम पनि चलाउनु गर्नु सिक्यौ भने भयो त तिमीहरूले।
कसै जिन्दगीहरू बाटोका पटेसँगै मिले, केही कही जिन्दगीहरू
ल अनुहार चाहिँ नसोच न। धन्यवाद, धन्यवाद।
बिचमा जिमाले र फुले फुली सोत्रमै पाते।
तालीले स्वागत गरिदिनु होला।
मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। उही पानी उही घाम उही तारा जुन, नेपाललाई अस्ता भन्ने नेपाल नै हुन्छ।
गराएको छु। कविताको शीर्षक रहेको छ मेरी आमा।
ल
यसरी सुनाउनुहुन्थ्यो हजुरआमा मेरी आमाको कथा। प्रत्येक साँझ ट्याम्के डाँडा माथिको गौदली आकाशलाई हेर्दै घामले क्षितिज नाघी जानु अघि साँझमा सधैँ झोर दियो बाल्ने गर्थिन् रे मेरी आमा। एउटै दियो। तिनले छाडेर नगए बन्दैन मुलुक दिशा सपुत मरि नगए। धन्यवाद।
ल धन्यवाद। नभन्ने के गर्ने त? कि गीत गाउने हो त आज?
एउटा कहानी भन्ने
अर्कोचोटि भन्छु।
अर्कोचोटि, अर्कोचोटि पक्का ल,
अस्ति पनि अर्कोचोटि
म नि पक्कै अर्कोचोटि।
अर्कोचोटि पक्का हो। तिमी पनि पूजा र सपना अर्कोचोटि पक्का ल। अहिले यही भिडियो छ।
कविता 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 के कविता, कस्तो कविता, किन कविता? म मेरो कविता हत्या गर्न चाहन्छु। म मेरो कविता उखेलेर फाल्न चाहन्छु। यो
सानै मेरा स्कुल सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त कुरुकु, घामबाट शिक्षा लिन्छु सबको भलो गर्न, ज्ञानको ज्योति फैलाएर अन्धकार भिक्षा पनि हुँदो रहेछन् दिँदा मिठो बडा ठुला आउँछ बटुवालाई थाहा, पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कक्षाबाट आदर्शमा अटल गर्नुपर्छ। सानी नदी सानी नदी पर्वतबाट झर्छिन्, हाराहु वनभित्र गर्छिन्, खोला र नाला सकिने अजर आएर भेट्छिन्, बना त्यो घाम छायाबाट कुञ्ज बित्छन्, इन्द्रेणीका रचना विचित्र आनन्दमा चट्ट खुजाइ लट्ट खेल्छिन्, कटा रिसाई पाखा पराललाई सार्छिन्, मुढामा बाका पाना हेर हामीभन्दा साना, टिपना र वीरता र गौरवका गाना, कलमका टुप्पा अझै औलाभन्दा साना, टिपना र वीरता र गौरवका गाना।
ल
धन्यवाद। संसार मेरो स्कुल सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु।
फर्केर।
रहेछ हेर न साथी, हेर न साथी, समाउन मन अब टिप्न मन लाग्छ। घिन्ताङ माला घिन्ताङ माला बजिरहे, स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ। धन्यवाद।
ल गुड गुड।
अब रेगन राई
ल मिस्टर रेगन
तालीले स्वागत गर्नु होला।
भन्ने।
नमस्कार, मेरो नाम रेगन राई हो। म एउटा कविता भन्नु गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। दाल भात तातो थियो, दुध थियो तातो, खाँदाखेरि पोखिएर हो टाटो, बाँसे काटी बाराबारी, साला काटी थाम, आफू सफा सुग्घर राख्नुपर्छ आफू बस्ने ठाउँमा। बजारमा बढेको छ दर, कापी किन्न जान पनि छ डर, आमा बुबा काम गरी कमाउने धन, हामीलाई खेलाउन र कापी किन्ने मन, सानो सानो घर मेरो सानो सानो जानो, खान्छौ सधैँ पोरखको मानौ, हावा पानी माटो अनि घर आउँछ शुद्ध, मन पनि सफा भए मान्छे बन्छ बुद्ध। मेरो घरको जुरीबाट देख्छु हिमाल चुली, सफा हिमाल हाँस्दाखेरि मन आउँछ खुली। नमस्ते, मेरो नाम सन्देश राई हो। म गीत गाउनु गइरहेको छु, ध्यान दिएर सुन्नु।
गुड।
पानीमुनि माछा, पानीमुनि माछा उडिरहेछ, हेर न साथी, हेर न साथी, खुवाउन मन लाग्छ।
ताली बजाइदिने
कुमारी चरा, कुमारी चरा उडिरहेछ, रुखन आपा, रुखन आपा फलिरहेछ, हेर न, हेर न, टिप्न मन लाग्छ।
हो, उहाँ जाने, यहाँ जाने। ल लु गाउने सुरु गर्ने। ल कुन गाउने? कुन गीत अरे आउँछ उसलाई पानी मुनि? ल धन्यवाद, धन्यवाद। नमस्ते गरेर जाने। लु नमस्ते, नमस्ते, नमस्ते हौ, नमस्ते, नमस्ते गर्न, नमस्ते यसो गर्नुहोस्, सेवा भन्नु, सेवा छिटो गर्न हौ। यो त लट्टिगयो त यहाँ त। नमस्ते गर्न हो, नमस्ते हो। बडाहाङ, ओहो ल नामै खतरा है, बडाहाङ राई। अहिले चाहिँ राई जस्तो चाहिँ आयो नाम, बडाहाङ। ल है होइन, कहाँ हुन्छ कहाँ, को भन्दा को कम, त्यो झन् खतरा छ बडाहाङ, नामै बडाहाङ। ल नाम मात्र भनिदिने ल भान्जाले। ल आज नाम के हो? नाम के हो? नाम भन्नु त, नाम के हो? बडाहाङ हो, हो हो बडाहाङ हो, हो हो। ल टाउको हल्लायो आज, टाउकोसम्म हल्लाउने भएको छ भान्जा। लु जाने बस्ने, लु लु जाने जाने बस्नु। के भन्ने? ए गीत गाउने अरे? ए लु सयौँ थुङ्गा आउँछ, बडाहाङलाई आउँछ। ल लु सयौँ थुङ्गा, लु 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 बडाहाङको पालो होला, लास्ट रहेछ लास्टमा। लु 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 छिटो। आज नगाउने हो त? आज नगाउने, पर्सि गाउने हो, अर्को हप्ता गाउनु ल। लु अर्को हप्ता गाउने रे भान्जाले, सिकेर आउँछ लु त जाने।
नमस्ते, मेरो नाम अन्जना राई हो। म एउटा गीत गाउनु गइरहेको छु, ध्यान दिएर सुनिदिनु।
ओके ल अलिक साह्रो घरमा अलिक साह्रो गाउँ, साह्रो त्यति नै हो, अलिक गाउँ न हौ।
लाउरे।
यसले साह्रो गाउँछ।
गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा,
गोर्खे खुकुरी पहिलो नम्बरमा।
चिमुले जानेको
अलिक साह्रो हौ, ए ग्रुपमा गाउनु त यस्तो गर्छ।
गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा,
मन जित्यो
मायाले पहिलो नम्बरमा।
मन जित्यो मायाले पहिलै नम्बर।
ल धन्यवाद साथीहरूलाई सगलमै। ल एकमुष्ट करिब करिब आजको कार्यक्रम अन्तिम अवस्थामा आइसकेको छ। सबै भाइ बहिनी एकदमै एक्टिभ हामीले पायौँ। लजाउने धकाउने उहाँहरूको बानी करिब करिब अन्त्य भइसकेको हामीले प्रत्यक्ष रूपमा देख्यौँ र यो भिडियोमा पनि मैले कैद गरेको छु। आजको कार्यक्रम एकदमै भव्य र सभ्य भएको छ। उपस्थिति एकदमै राम्रो तपाईँहरू देख्नुहुन्छ। अभिभावक ज्यूहरू पनि आउनुभएको छ, उपस्थित हुनुभएको छ। विशेष गरी हाम्रा साकेला बाल समूहका भाइ बहिनीहरूलाई धन्यवाद भन्न हामी चाहन्छौँ, किनभने उहाँहरूले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ र हामी अभिभावकहरूबाट पनि यो कार्यक्रमलाई भरपुर साथ सहयोग भइरहेको छ र हामी पनि प्रत्येक शनिबार उपस्थित जनाइरहेका छौँ र सहभागी भइरहेका छौँ। हाम्रो बालबालिका भनेको भोलिको चाहिँ भविष्यका देशका कर्णधार हुन्, समाजका अगुवा गर्ने उहाँहरू नै हुन्। त्यही भएर पनि उहाँहरूलाई यो समय हामीले उपलब्ध गरिरहेका छौँ र आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि एउटा यो प्लेटफर्मको रूपमा पनि हामीले उहाँहरूलाई यो दिने जमर्को गरेका छौँ। अब सबैको अन्तिम भइसकेको छ आफ्नो कला प्रस्तुत गर्ने पालो। अब आफै कार्यक्रम सञ्चालक अथवा यो बाल क्लब साकेला बाल क्लबको अध्यक्ष श्री प्रितम राईलाई हामी आफ्नो प्रतिभा वाचन गर्न हुनको लागि अनुरोध गर्दछौँ। ल सबैले जोरदार तालीले स्वागत गरौँ है त आजको अन्तिम।
अध्यक्ष महोदय, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, हातमा कलम र कपी लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र उपस्थित साथीहरू, आज मिति 2081 साल 2 महिना 26 गतेका दिन साकेला बाल क्लबमा गायन प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्तै खुसी छु। आज म एउटा कविता गाउन गइरहेको छु। कविताको शीर्षक रहेको छ नैतिक दृष्टान्त। उपकारी गुणी व्यक्ति निहुरन्छन् निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र, दबिन्छ गुडाकै दोष गुडाकै रसमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अरूको के कुरा हेर सूर्यमा सन्ध्याको गति, कसैको साथमा छैन एकै नाचको समुन्नति। धन्यवाद।
ल धन्यवाद। अब के छ, कार्यक्रम अन्त्य गर्नु पर्यो होला, के अरे बोल्नु पर्यो है, अन्त्य घोषणा गरिदिनु पर्यो। अध्यक्ष, आजको अध्यक्ष को छ? होइन होइन, कार्यक्रमको अध्यक्ष त उसले गर्नु पर्यो। ल
साकेला बाल क्लबको कार्यक्रम समाप्त भएको घोषणा गर्नका लागि अध्यक्ष श्री एमसी राईलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु।
कता सोल्टी कता ल? ए
धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित हुनुभएको सबैजनालाई हाम्रो यो साकेला बाल क्लबको कार्यक्रममा साथ दिनुभएकोमा भन्दै आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।
यसलाई।
ल।
Yeah.